नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। फोहोरबाट बिजुली उत्पादन गर्ने महानगरपालिकाको परीक्षण परियोजनाले काम थाल्यो। असार मसान्तसम्ममा उपत्यकाको फोहोरबाट 14 किलोवाट बिजुली उत्पादन गरिने। स्वदेशी वस्तु उत्पादनलाई मेलामा मात्रै सीमित राखेको व्यवसायीको गुनासो, उत्पादित सामग्रीको प्रचार प्रसारमा सरकारले ध्यान दिनुपर्नेमा जोड। नागरिक लगानी कोषलाई पुँजी बजारको निर्माताका रूपमा बजारमा प्रवेश गराउने योजना कार्यान्वयनमा सेयरको समस्या समाधान हुने। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्यो। विश्व बजारमा तेल प्रति ब्यारेल $40 कारोबार। र साताभरमा सुन प्रति तोला 200 रुपैयाँले घट्यो। साताको अन्तिम दिन 55,800 रुपैयाँमा कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौं। ऊर्जा चर्चा र चासोको विषय हो। जलविद्युतको धनी देश लोडसेडिङले आक्रान्त भइरहेकै कारण ऊर्जा सधैँ चासो र चर्चाको विषय बनेको हो। पानीबाट बिजुली निकालेको अनुभव भएका हामीहरू प्रधानमन्त्रीले हावाबाट बिजुली निकाल्छु भन्दा हावादारी गफ नै भनिदियौं। पछिल्ला केही महिनादेखि फोहोरबाट बिजुली उत्पादन गर्ने कुराहरू आइरहेका छन्। यसलाई पनि धेरैले हावादारी गफ माने। तर काठमाडौँ महानगरपालिकाले असार मसान्तसम्ममा 14 किलोवाट बिजुली फोहोरबाट उत्पादन गर्ने भएको छ। एक रिपोर्ट।
फोहोरबाट बिजुली निकाल्ने कुरा विश्वमा पहिलो पटक भने होइन। विभिन्न देशले फोहोरको सदुपयोग गरी बिजुली निकालेका छन्, तर नेपालमा भने यो पहिलो पटक सुरु गर्न लागि हो। हाम्रै छिमेकी भारतमा पनि यो कार्य भइसकेको छ। त्यसैले फोहोरको सदुपयोग गर्न महानगरपालिका लागि परेको छ। 2014 सालमा युरोपियन युनियनले खोलेको ग्लोबल टेन्डरमा नेपाल सरकारको बोलपत्रबाट स्वीकृत गरी भएको 1 करोड 82 लाखको टेन्डर नेपालले पाएकाले यसलाई बिजुली उत्पादनमा खर्च गर्ने उद्देश्यले फोहोरबाट बिजुली उत्पादनको कार्य सुरु हुन लागेको हो। यो परीक्षण परियोजना हो। यसको लागि महानगरपालिका र सरकारले भारतबाट चाहिने अत्याधुनिक प्रविधियुक्त प्लान्ट मगाएर कार्य अगाडि बढाएको हो। 14 किलोवाट बिजुली निकाल्न 3 टन फोहोरको आवश्यक पर्छ। फोहोरबाट बिजुली उत्पादन गर्न कुहिने फोहोरलाई छुट्याएर भण्डारण गरिन्छ। त्यसलाई अत्याधुनिक प्रविधि पिएच काउन्टरमा राखेर कुहाइन्छ। त्यस पश्चात एउटा ठूलो बेलुनमा त्यसबाट निक्लिने ग्यासलाई भण्डारण गरिने र त्यसभित्र रहेको जेनेरेटर स्टार्ट गरेर बिजुली बालिनेछ। जसरी पानीको फोहोरा र हावाको बहावबाट बिजुली निक्लिन्छ, त्यसैगरी फोहोरबाट निस्कने ग्यासबाट बिजुली निक्लिने काठमाडौँ महानगरपालिकाका वातावरण व्यवस्थापक विभागका प्रमुख रबिनमान श्रेष्ठले बताउनुभयो।
प्लान्टमा ग्यास उत्पादन हुनेदेखि लिएर त्यसलाई टेम्परेचर कन्ट्रोल भन्छ हामी, अर्को पिएच कन्ट्रोल भन्छ, त्यो अटोमेटिक हुन्छ र त्यसपछि त्यो बलुनमा जान्छ। त्यो जुन ग्यास फर्मेसन हुन्छ त्यो सानो बेलुनमा जान्छ। त्यो बेलुनबाट चाहिँ अनि हामी जेनेरेटर राख्छौँ त्यसलाई, अनि जेनेरेटर राखेर हामीले चाहिँ त्यसलाई बिजुलीमा परिणत गर्छौँ। र त्यसमा चाहिँ अब दुई तिनवटा कुराहरू आउँछ आउटपुट भनेको, जस्तै वेस्ट वाटर ट्रिटमेन्ट पनि हुन्छ त्यहाँ सानो एकदम स्मल स्केलमा। त्यसपछि कम्पोस्ट पनि भन्छ, जुन चाहिँ फोहोरहरू हुन्छ, जुन रेसिड्यू बाँकी हुन्छ नि त्यसबाट मल पनि आउँछ।
धेरैलाई पुरानै परियोजना जस्तै यो पनि हात्ती आयो हात्ती आयो फुस्सा भने चाहिँ लाग्न सक्छ, तर विभागका प्रमुख श्रेष्ठले 3 महिनाभित्र सकाइसक्नुपर्ने भएकाले तीव्र रूपमा कार्य बढाएको बताउनुभयो। श्रेष्ठका अनुसार फोहोरबाट बिजुली निकाल्ने परियोजनाको चुनौती भनेको बलुनमा भण्डारण गरिएको ग्यास बढी मात्रामा निक्लिएमा के गर्ने भन्ने हो।
र 3 वर्षसम्म वारेन्टी पिरियड दिएको छौँ हामीले, किनभने हामीलाई पनि के समस्या भने कि भोलि चल्दैन कि भन्ने पनि त्यो पनि एउटा चुनौती छ। त्यसकारण चाहिँ अब त्यसलाई पनि हामीले मनन गरेको छ। तर यो एउटा प्र्याक्टिस भइसकेपछि साँच्चै पनि रिप्लिकेट हुन्छ कि यो ठाउँहरूमा, ठाउँ ठाउँमा यो हुन्छ। त्यस कारण फर्स्ट हामीले देखाउनु पऱ्यो, त्यस कारण हामी एकदमै लागिरहेछौँ।
ऊर्जा सङ्कटले दैनिकी नै प्रभावित भइरहेकाले हामीहरूका फोहोरबाट बिजुली उत्पादनको यो परीक्षण उपलब्धि नै साबित हुन सक्छ। फोहोरबाट बिजुली निकाल्ने महानगरपालिकाको यो कार्य साँच्चै नै सराहनीय छ, तर सर्वसाधारणले फोहोरबाट बिजुली निकाल्ने कार्यलाई हावा भनेर भनिरहँदा अबको असारभित्र नै महानगरपालिकाले बिजुली निकाल्ने पक्का जस्तै देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडासैनीका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहालको रिपोर्ट।
विभिन्न घरेलु तथा अर्गानिक खेतीबाट उत्पादित नेपाली सामग्रीको अहिले निकै चर्चा छ। अर्गानिक खेती गरी उत्पादन गरिएका वस्तुहरूले अहिले नेपाली बजार लिन थालेका छन्। विश्वको आकर्षण रहेको नेपाली जडीबुटीमा पनि अहिले नेपालीहरूको ध्यान जान थालेको छ।
नेपाली बजारमा नेपाली उत्पादनको माग बढ्दै गए पनि यस्ता वस्तुहरूलाई सरकारले मेलामा मात्र सीमित राखेकोमा व्यवसायीहरूको गुनासो छ। यस्ता सामग्रीहरूको प्रचार प्रसारमा सरकार र सरकारवालाहरूको ध्यान पुग्नुपर्नेमा उनीहरूको जोड छ। एक रिपोर्ट।
मुलुकको व्यापार प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय व्यापार मेला चलिरहेको छ। मेलामा नेपालको जडीबुटीबाट बनेका हर्बलका सामग्रीहरू मुख्य आकर्षणको रूपमा रहेका छन्। नेपालमा पाइने विभिन्न जडीबुटी र नेपाली अर्गानिक खेतीबाट उत्पादित विभिन्न वस्तुहरूमा अवलोकनकर्ताको आकर्षण बढेको छ। व्यापार मेला सुरु भएसँगै नेपालको स्टलमा हर्बल प्रोडक्ट किन्नका लागि अवलोकनकर्ताको घुइँचो लागेको छ। विभिन्न रोगको उपचार हुने जडीबुटीहरू जस्तै यार्सा गुम्बा र त्यसबाट बनाइएको औषधि, नेपालमा उत्पादित ग्रिन टी, नेपालमा उत्पादित मह, साबुन जस्ता सामग्रीले सर्वसाधारणको ध्यान तानेको देख्न सकिन्छ। नेपाली बजारमा नेपाली उत्पादनको माग बढ्दै गए पनि यस्ता वस्तुहरूलाई सरकारले मेलामा मात्र सीमित राखेको व्यवसायीहरूको गुनासो छ।
अहिलेसम्म नेपालमा लगभग लगभग 1.5 अरबभन्दा बढी लगानी गरेर यस्ता खालका व्यवसायहरू, हामी जस्ता साना व्यवसायहरूले काम गरिरहेको अवस्था छ र यस्ता खालका साना व्यवसायीहरूको पुँजीलाई सरकारले व्यवस्थित चाहिँ गर्ने हो भने तेस्रो मुलुकसम्म ठुला व्यवसायीका रूपमा हामीले कुनै पनि वस्तु निर्यात गर्न सफल हुन्छौँ। विशेष गरेर नेपालमा उत्पादन हुने भनेको जडीबुटी जन्य वस्तुहरू हो।
यही चैत 8 गतेसम्म सञ्चालन हुने मेलाले नेपाली उत्पादनहरू विश्व बजारसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकको विश्वास छ। विश्व बजारमा स्वास्थ्यबारे दिनहुँ उठ्ने प्रश्नलाई नेपाली भूमिमा पाइने विभिन्न जडीबुटीले ठूलो सहयोग गर्न सक्ने भए पनि यसलाई विश्व बजारमा प्रभावकारी पुर्याउन सकिएको छैन। यसका लागि यी सामग्रीहरूको निर्यात गर्न र व्यापारीहरूलाई उत्पादन गर्न सहयोग पुर्याउनु पर्ने देखिन्छ। मुलुकको अर्थतन्त्रलाई टेवा पुग्न सक्ने यस्ता वस्तुहरूको उत्पादन र बजारीकरणमा थप पहल गर्न जरुरी भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहालको रिपोर्ट।
चीनसँगको नेपालको सम्बन्ध सदा सुमधुर रहे पनि विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको चीनबाट आर्थिक फाइदा लिन नेपालले सकेको छैन। नेपालको हर अप्ठ्यारोमा साथ दिँदै आएको चीनले सहज अवस्थामा चाहिँ कम सम्झिने गरेको छ। अझ नेपालले चीनसँगको सम्बन्धबाट प्राप्त गर्न सक्ने उपलब्धिहरूका विषयहरूमा ठोस अध्ययन नै हुन सकेको छैन। एक रिपोर्ट।
नेपालले आफ्नो विदेश नीतिबारे कुरा गर्दा पञ्चशीलको सिद्धान्तबारे सधैँ भट्याउने गर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध यतिमै सीमित रहन सक्दैन। प्रत्येक मुलुकहरूसँग नेपालको चासो र स्वार्थ एउटै हुनै सक्दैन। कुनै पनि मुलुकले आफ्नो राष्ट्रिय स्वार्थलाई प्रवर्धन गर्ने गतिलो साधनको रूपमा विदेश नीतिलाई लिने गरिन्छ। तर विडम्बना नेपालमा सरकारी स्तरबाट त्यो किसिमको न त तयारी नै छ, न त राजनीतिक दलहरूमा चेतना नै। विश्वको दोस्रो अर्थतन्त्र चीनबाट नेपालले विभिन्न क्षेत्रमा फाइदा लिन सक्छ। चीनको सुरक्षासँग जोडिएका केही चासोलाई सम्बोधन मात्रै गर्ने हो भने नेपालले एकतर्फी रूपमै ज्यादा फाइदा लिन सक्ने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। पारवहन, इन्धन, ऊर्जा, व्यापार, चिनिया लगानीकर्ताहरूलाई आकर्षण गर्ने लगायतका सन्दर्भमा नेपालले अधिकतम लाभ लिन सक्ने जानकारहरू बताउँछन्।
हामीसँग समय छैन। सरकारले पहिले नै धेरै तयारीहरू गर्नुपर्ने थियो। ती तयारीहरू राम्रोसँग हुन सकेको देखिएन। र अहिले पनि हामीसँग समय छ र प्रधानमन्त्रीज्यूलाई एउटा राम्रो अवसर जुटेको छ। उहाँले दुई तिनवटा कुरा मात्रै राम्रोसँग गर्न सक्नुभयो भने पनि उहाँ एउटा ऐतिहासिक पुरुष बन्न सक्ने र यसले नेपालीहरूलाई अझ बलियो बनाउने।
नेपाली नेतृत्व चीनसँगको सम्बन्धबाट आर्थिक लाभ लिन चुकेको निश्चित हो। गरिब मुलुकहरूले बलिया अर्थतन्त्र भएका मुलुकहरूबाट आर्थिक लगायतका सहयोग लिई उच्च स्तरको आर्थिक उन्नति गरिरहेको थुप्रै उदाहरणहरू पाइन्छन् विश्वमा। तर नेपालले विश्वमञ्चमा प्रभावशाली मानिने चीन जस्तो छिमेकी हुँदा पनि उचित फाइदा लिन नसक्नु विडम्बना नै हो। आशा गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीले विगतका गल्तीहरूबाट पाठ सिकेर चिनिया सम्बन्धलाई राष्ट्रिय स्वार्थ प्रवर्धन गर्ने र राष्ट्रिय स्वार्थ अनुसार फाइदा लिने किसिमले उपयोग गर्नुहुनेछ। त्यस दिशामा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफल हुन सकोस्, यही नै आम जनताको चाहना छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।
धितोपत्र बोर्डले नागरिक लगानी कोषलाई पुँजी बजारको निर्माताको रूपमा बजारमा प्रवेश गराउने सरकारी योजना कार्यान्वयन सुरु गरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत कोषलाई धितोपत्र बजार निर्माताको रूपमा बजारमा प्रवेश गराउने घोषणा गरेको थियो। बोर्डले त्यसका लागि नेपाल स्टक एक्सचेन्जको कारोबार प्रणालीको अध्ययन गर्न कार्यदल गठन गरेको छ। बोर्डका कार्यकारी निर्देशक निरज गिरीको संयोजकत्वमा गठित कार्यदलले एक महिनाभित्रमा सुझाव दिनुपर्ने बोर्डले जनाएको छ। गिरी संयोजक रहेको समितिका सदस्यमा अर्थ मन्त्रालयका सूचना प्रविधि निर्देशक स्तरको प्रतिनिधि, सूचना प्रविधि विभागका निर्देशक स्तरको प्रतिनिधि, नेपाल स्टक एक्सचेन्जको सूचना प्रविधि प्रमुख, नागरिक लगानी कोषको सूचना प्रविधि प्रमुख र बोर्डकै सूचना प्रविधि प्रमुख छन्। यो समितिले नेप्सेको अहिलेको कारोबार प्रणालीको सफ्टवेयरमा देखिएका समस्या पहिचान गरी समाधानका लागि धितोपत्र बोर्डलाई सुझाव दिने विज्ञप्तिमा उल्लेख छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेको छ। बिहिबार गत डिसेम्बर महिना यताकै महँगो हुँदै तेल प्रति ब्यारेल $40 पुगेको हो। यसअघि करिब 5 हप्ता अगाडि तेलको मूल्य $26.05 प्रति ब्यारेल पुगेको थियो। मूल्य वृद्धिको प्रक्रिया जारी रहन्छ वा रहँदैन भन्ने विषयमा केही निश्चित नभएको विश्लेषकहरूले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हालै भारतमा पनि तेलको मूल्य बढेको छ। नेपालमा भने हालसम्म मूल्य समायोजनको विषयमा कुनै निर्णय भइसकेको छैन। अन्तर्राष्ट्रिय बजारमा डलरको भाव स्थिर रहेको तर सुनको भाव बढेकोले पनि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको हुन सक्ने विश्लेषकहरूको भनाइ छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बेलायतका राजकुमार Henry Charles Albert David Harry नेपालको औपचारिक 5 दिने भ्रमणमा शनिबार नेपाल आउँदै हुनुहुन्छ। नेपाल र बेलायत बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 200 वर्ष पुगेको अवसर पारेर पारस्परिक सम्बन्धका 2 शताब्दीलाई चिरस्मरणीय तुल्याउन बेलायतकी महारानीका प्रतिनिधिका रूपमा राजकुमार ह्यारीबाट पहिलो पटक नेपाल भ्रमण हुन लागेको हो।
नेपाल र बेलायतबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 200 वर्ष पुगेको अवसर पारेर पारस्परिक सम्बन्धका दुई शताब्दीलाई चिरस्मरणीय तुल्याउन बेलायतकी महारानीका प्रतिनिधिका रूपमा राजकुमार ह्यारीबाट पहिलो पटक नेपाल भ्रमण हुन लागेको हो। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र राजकुमार ह्यारीबीच शनिबार नै शिष्टाचार भेटघाट हुने कार्यक्रम तय भएको प्रधानमन्त्री ओलीको निजी सचिवालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग भने राजकुमार ह्यारीले राष्ट्रपति कार्यालय शीतल निवासमा आइतबार शिष्टाचार भेट गर्नुहुनेछ। यसपछि राजकुमार ह्यारी गत वैशाख महिनामा नेपालमा गएको विनाशकारी भूकम्पले क्षति पुर्याएका ललितपुर र भक्तपुरका प्रभावित स्थलहरूको भ्रमणमा निस्कनुहुनेछ। यस क्रममा उहाँले विश्व सम्पदाका सूचीमा सूचीकृत ऐतिहासिक पाटन दरबार स्क्वायरमा अवस्थित ऐतिहासिक तथा पुरातात्विक स्थलमा भएको क्षतिको अवलोकन गरी जानकारी लिनुहुनेछ। पर्वतीय पदयात्रामा शौखिन 32 वर्षीय राजकुमार ह्यारी सुन्दर पर्यटकीय नगरी पोखराको प्राकृतिक अवलोकन गर्न त्यसतर्फ जानुहुने नेपालस्थित बेलायती दूतावासले जनाएको छ। त्यहाँ रहँदा उहाँले वीरता र पराक्रममा ख्याति कमाएका गोर्खा सैनिकका परिवारजनसित भलाकुसारी गर्नुहुनेछ। राजकुमार ह्यारी बर्दिया राष्ट्रिय निकुञ्ज समेत जानुभई यसको अवलोकन गर्नुहुने कार्यक्रम छ। त्यस क्रममा उहाँ त्यहाँ अवस्थित सौराहा नदीमा जलयात्रामा सरिक हुनुहुनेछ। सन् 1852मा प्रधानमन्त्री जङ्गबहादुर राणाबाट प्रारम्भ भएको उच्चस्तरीय नेपाल बेलायत भ्रमण आदान प्रदानले दुई देशबीचको सम्बन्धलाई थप सुदृढ तुल्याउँदै आएको छ। हालसम्म नेपालबाट बेलायतको उच्चस्तरीय भ्रमणले पनि निरन्तरता पाउँदै आएको छ। बेलायतकी महारानी एलिजाबेथबाट सन् 1961 र सन् 1986मा दुई पटक नेपालको भ्रमण भएको थियो भने युवराज चार्ल्स, युवरागी डायना र राजकुमार फिलिपले पनि नेपालको यात्रा गरिसक्नु भएको छ।
ILFCO micro finance वित्तीय संस्थाले चालु आर्थिक वर्षमा थप 7वटा शाखा कार्यालय सञ्चालनमा ल्याउने भएको छ। कम्पनीको चौथो वार्षिक साधारण सभामा कम्पनीका थप 4 जिल्लामा उक्त शाखा सञ्चालन गर्न लागि हो। इन्टरनेसनल लिजिङ एन्ड फाइनान्स कम्पनीको सहायक कम्पनीको रूपमा स्थापित ILFCO को कम्पनीको चुक्ता पुँजी 10 करोड रुपैयाँ रहेको छ। 2069 साल असार 21 गतेदेखि वित्तीय कारोबार सुरु गरेको यस संस्थाको 2072 साल फागुन मसान्तसम्म आइपुग्दा कुल सदस्य संख्या 4251 जना रहेको छ। हाल कम्पनीले 13 करोड 57 लाख रुपैयाँ 46 हजार रुपैयाँ लगानी गरेको छ, जसबाट 1 करोड 58 लाख 18 हजार रुपैयाँ ब्याज आम्दानी गरेको छ। हाल संस्थाले केन्द्रीय कार्यालय तथा 4वटा शाखा कार्यालयहरू मार्फत 6 जिल्लाका 46 गाउँ विकास समिति तथा नगरपालिकाहरूमा लघुवित्त कार्यक्रम सञ्चालन गर्दै आएको छ।
यो साता सुनको भाउ तोलाको 200 रुपैयाँले घटेको छ। साताको सुरुवातमा तोलाको 500 रुपैयाँले बढेको सुनको भाउ साताको अन्तिम दिनसम्ममा 200 रुपैयाँले घटेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ।
साताको दोस्रो दिन स्थिर रहेको सुनको भाउ तेस्रो दिन 800 रुपियाँले घटेको थियो। त्यसपछि लगातार सुनको भाउ उकालो लागेको थियो। शुक्रबार भने सुनको भाउ स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुनको भाउ तोलाको 55,800 रुपियाँमा कारोबार भएको छ। बुधबार सुनको भाउ तोलाको 55,400 रुपियाँमा पुगेको थियो। बिहिबार सुनको भाउ 400 रुपियाँले बढेर 55,800 रुपियाँमा कायम भएको थियो। सुनको भाउ स्थिर रहे पनि चाँदीको भाउ भने 15 रुपियाँले महँगो भएको छ। महासंघका अनुसार शुक्रबार चाँदीको भाउ तोलामा 745 रुपियाँमा किनबेच भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। फोहोरबाट बिजुली उत्पादन गर्ने महानगरपालिकाको परीक्षण परियोजनाले काम थाल्यो। असार मसान्तसम्ममा उपत्यकाको फोहोरबाट 14 किलोवाट बिजुली उत्पादन गरिने। स्वदेशी वस्तु उत्पादनलाई मेलामा मात्रै सीमित राखेको व्यवसायीको गुनासो, उत्पादित सामग्रीको प्रचार प्रसारमा सरकारले ध्यान दिनुपर्नेमा जोड। नागरिक लगानी कोषलाई पुँजी बजारको निर्माताका रूपमा बजारमा प्रवेश गराउने योजना कार्यान्वयनमा सेयरको समस्या समाधान हुने। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्यो। विश्व बजारमा तेल प्रति ब्यारेल $40 कारोबार। र साताभरमा सुन प्रति तोला 200 रुपैयाँले घट्यो। साताको अन्तिम दिन 55,800 रुपैयाँमा कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।